3:45मा यस्तो छ हालत। हिजोको भ्लग हेर्नु भएको छ भने अवश्य पनि थाहा होला। दिउँसै अँध्यारो भएर फेरि उज्यालो भइसक्यो है अहिले चाहिँ। सो हेलो एन्ड नमस्ते साथीहरू, दाजुभाइहरू, इष्टमित्रहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरूलाई हिजोको भ्लग हेर्नु भएको छ भने अवश्य पनि थाहा होला, म चाहिँ काठमाडौँ आएको थिएँ होइन। अब चाहिँ म ब्याक टु होम होइन, घर फर्किन आँट्दैछु सर टक्राएर। यता चाहिँ हाम्रो फेरि के भइरहेछ हो, यता कोही हुनुहुन्न रहेछ होइन। रोजिनाजी, के हुँदैछ यता? अब चाहिँ टक्क लगाएर दिदीहरू पनि निस्किन आँट्नु भएको छ उता जोरपाटी जानलाई। अनि म चाहिँ ब्याक टु होम घरको लागि निस्किन्छु होइन। सर लगाएर बल्खु गएर सुमोमा चढेर जानुपर्ने हुन्छ होइन साथीहरू। किन भन्दा अब यहाँ एक्लै बसेर के काम, नत्र भने आफ्नै गाडी पनि लोड भइरहेछ, भोलि त जान हुन्थ्यो, तर म अब आजै निस्किन आँटिसकेँ। एक्लै बस्नु मलाई मन लागेन है साथीहरू, नत्र भने म बस्थेँ होइन, तर अब मलाई बस्न मन लागेन। मन नलागेपछि के गर्नुपर्ने हुन्छ भन्दा त जानुपर्ने हुन्छ। तपाईँहरूलाई अब टक्क लाएर यात्रा अगाडिको सिट पायो भने त दामी देखिहाल्नुहुन्छ होइन, नपायो भने पनि पछाडि बसेर भने तपाईँहरूलाई देखेसम्म देखाउँछु, नदेख्यो भने यस्तै छ साथीहरू होइन। ट्याक्क लाएर हिजो जुन बाटो आएको थियो त्यही बाटो जाने हो आज पनि। तर हिजो त अब स्कुटरमा मजाले आइरहेको थियो आफ्नो सुरले, तर अब त गाडीमा त कहाँ बस्नुपर्छ थाहा हुँदैन नि त। अगाडि पायो भने अगाडि, नत्र भने लास्टतिर भएछ भने जानुपर्ने हुन्छ। नाइटमा गइदिउँ जस्तो पनि लाग्दैछ होइन। अब विचार गर्छु के गर्छु होइन, एकछिन हेर्दै गर्नु होला। ल राइडरहरू पुरै निस्किने तयारीमा होइन। अनि हामी के कुर्दैछौँ? इनड्राइभ कुर्दै साथीहरू। अब गन्तव्य फरक भएपछि होइन, इनड्राइभमा चढेर सरर बल्खु, त्यहाँबाट सरर सुमो चढेर सरर चपुर, अनि फेरि भोलि सरर झापा, राइडै राइड यार।
सरर चपुर, पाइन्छ कि पाइँदैन। झापा कहाँ पुग्नु?
झापा।
सम्पत्ति भनेको चिजमा ज्यानै लिनुपर्ने दिनुपर्ने।
के हो के हो?
फेरि उता हेटौँडातिर भन्दा यहाँनिर चाहिँ अलिअलि पानी पर्न लाग्यो नि धेरै अँध्यारो हुन्छ। हामीतिर त्यति साह्रो अँध्यारो हुन्न, यो ठाउँमा चाहिँ अँध्यारो भइहाल्छ।
गाडी आइपुग्यो पानी।
3:45मा यस्तो छ हालत होइन है, हिजोकै पानी। दिउँसै अँध्यारो भएर फेरि उज्यालो भइसक्यो है अहिले चाहिँ। ट्याक्क लाएर हामी चाहिँ साथीहरू यति बेला ट्याक्क हेटौँडाभन्दा मुनि आइसक्यौँ होइन। अब चाहिँ यो गाडी चाहिँ निजगढसम्म जाने हो, त्यहाँबाट चाहिँ दाइले अर्को गाडीमा हालिदिनु होला, कुरा गरिसक्नु, त्यहाँबाट अर्कोमा जानुपर्ने हुन्छ। ओहो। साथीहरू अहिले चाहिँ 6 बजेर 42 मिनट गयो होइन। ट्याक्क लाएर म चाहिँ घर पनि आइसकेँ। त्यो गाडी चाहिँ निजगढसम्म आयो दाइको, अनि त्यहाँबाट चाहिँ बसमा चढेर आइयो होइन। घरमा आएर यसो ट्याक्क अब खाना खाने बेला भइसक्यो, तर म आज खाना खाँदिनँ होइन, किन भन्दा खाना खानु मन लागेन मलाई। अब चाहिँ यति भन्दै आजको भिडियो यहीँबाट एन्ड गरिदिन्छु। तपाईँहरूले पनि खाना खाएर अवश्य मेरो भिडियो हेर्दै हुनुहुन्छ होला होइन। यो भिडियो चाहिँ आजै आउँछ होइन। ट्याक्क लाएर अब एडिट सेडिट गर्छु अनि झ्याप्प सुत्नुपर्ने हुन्छ। जिउ पनि दुख्या जस्तो भइरहेको छ यार, के भएको होइन। ल है, खानपिन गरेर पनि ट्याक्क लाएर यता चाहिँ चिया पानको व्यवस्था भइरहेछ होइन, ट्याक्क लाएर। अनि मैले भिडियो चाहिँ धेरै खिचेको थिएँ है, धेरै लामो लामो भिडियो पनि थियो, तर अब त्यो दाइले गाडीमा गीत बजाइरहेको भएर कपिराइट लाग्ने भएर चाहिँ मैले भिडियो यसो मिलाएर हालिरहेको छु होइन।
त्यही पनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हस् त, शुभरात्रि, गुड नाइट।